नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ एला दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले क्लब हाउसको एला दरबार क्लब हाउस मार्फत प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सधैँ जस्तै आज पनि उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भन्ने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी सधैँ जस्तै गराएको छु। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू आएका छन् भने ती डेटाहरूलाई पनि हामी पढ्ने कोसिस गर्नेछौँ। त्यसपछि आजको प्रेरक प्रसङ्ग पनि हुनेछ, यहाँहरूले च्याट बक्समा लेख्नुभएको पनि हुनेछ भने यस्तै यस्तै चिजले आजको कार्यक्रम समेटिनेछ भन्ने कुराको जानकारी गराउँदैछु। साथीहरू बल्ल आइपुग्नुभयो, प्याट्ट बन्द हुन्छ कि भन्ने डर लाग्छ अगाडि एक्लै बढ्दाखेरि, र साथीहरू माथि बस्नुभयो भने यहाँहरू हुँदाखेरि सहज पनि हुन्छ। कहिलेकाहीँ यो इन्टरनेटको भर छैन भन्ने कुराको सधैँ जस्तै जानकारी छँदैछ। अब सुरुवातमा हामी जान्छौँ आजको दिन राशिफल र पञ्चाङ्ग हेर्न। आज विक्रम सम्वत 2081 साल माघ 27 गते आइतबारको दिन हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 9 तारिक, नेपाल सम्वत 1145 छ। सूर्य उत्तरायण, ऋतु शिशिर ऋतु चलिरहेको छ। माघको शुक्ल पक्ष हो। तिथि आज द्वादशी तिथि। त्यसपछि काठमाडौँमा सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त बेलुकी 5:49 हुनेछ। दिनमान 27 घडी 34 पलाको हुनेछ। अब आजको बार बेला 6:48 उद्वेग बेला, 6:49देखि 8:11 चर बेला, 8:12देखि 9:33सम्म लाभ बेला, 9:34देखि 10:56सम्म अमृत बेला, 10:57देखि 12:19 काल बेला, 12:20देखि 1:41सम्म शुभ बेला, 1:42देखि 3:04सम्म रोग बेला, 4:05देखि 4:27सम्म उद्वेग बेला, 4:28देखि 7:27सम्म शुभ बेला छ भनिएको छ। शुभ यात्रा र शुभ कार्यमा लाभ बेला र अमृत बेलाको समय पार्न भनियो। राहुकाल बेलुकी 4:26देखि बेलुकी 5:49सम्म राहुकाल छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आजको ब्रह्ममुहूर्त बिहान 5:12देखि 6 बजेसम्म थियो भन्ने सँगै आजको दिन यति नै। अब लागौँ आजको राशिफलतिर। अब आजको राशिफलको सुरुवातमा मेष राशि, दाजुभाइ वा छिमेकीसँगको सम्बन्धमा सुधार भएर जानेछ। पराक्रम बढेर जाने हुनाले जोसिलो काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति हुने हुनाले एक कदम अगाडि बढेर अग्रगामी छलाङ मार्न सकिनेछ। उद्योग व्यापार तथा शेयर बजारमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार गर्ने सिलसिलामा यात्रा गर्ने अवसर जुर्नेछ भने यात्राका क्रममा बौद्धिक मानिसहरूसँग भेटघाट हुने हुनाले मन प्रसन्न हुनेछ मेष राशिको लागि। अब वृष राशि, सबैको सहयोग पाइने हुँदा प्रतिष्ठित काम गर्ने अवसर जुर्नेछ। समयअनुसार विचार सिर्जना गर्न सकिने हुँदा धेरैको मन जित्न सकिनेछ। कुटुम्ब तथा आफन्तसँग मिलेर गर्ने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। निर्माण सामग्री तथा सेयरमा लगानी गरी आर्थिक अवस्थामा सुधार ल्याउन सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय राम्रो रहेको छ। गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसायबाट भने जस्तो आम्दानी हुन्छ आज वृष राशिको लागि। अब मिथुन राशि, व्यापार तथा शेयर बजारबाट मनज्ञ लाभ लिन सकिनेछ भने आशा मारेका काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। आफन्त तथा साथीभाइको सहयोगमा विशेष योजनाहरू बन्नेछन्। छिमेकी तथा समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। अब कर्कट राशि, समय राम्रो रहेकोले विदेशी सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइने वा विदेश यात्राको प्रबल सम्भावना रहेको छ। खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ र पनि स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। राज्यसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला, जरिवाना पनि हुन सक्छ कर्कट राशिको लागि।
अब सिंह राशि, सिंह राशिको सुरुवातमा मान सम्मान तथा प्रतिष्ठा इज्जत कमाउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ लिन सकिनेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो हुनेछ। पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ सिंह राशिको लागि। अब कन्या राशि, पारिवारिक माहौलमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गरेर जोस जाँगर बढेर आउनेछ। सहयोगीहरूबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग पनि छ। तपाईँको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। निर्माण सामग्री, उद्योग तथा शेयर बजारबाट आम्दानीका बाटाहरू फराकिला हुनेछन्। छोटो दूरीको धार्मिक यात्राको सम्भावना पनि आज कन्या राशिलाई रहेको छ। अब तुला राशि, कल्याणकारी तथा तारिफ योग्य काम गरी चर्चा कमाउन सकिनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो प्रयत्नले पनि ठुला कामहरू बन्नेछन्। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा ध्यान जाने हुनाले धार्मिक प्रतिष्ठान वा मन्दिरतिरको यात्रा हुनेछ। दाजुभाइ तथा जीवनसाथीसँगको सम्बन्ध थप सुदृढ हुनेछ। लेखन कलाको माध्यमबाट आफ्ना विचारहरू जनमानससम्म लैजान सकिनेछ। निर्माण सामग्री, गरगहना तथा शेयर बजारको लगानीबाट लाभ लिन सकिनेछ तुला राशिको लागि। अब वृश्चिक राशि, नसोचेको धन तथा सम्पत्ति हात लागि हुनेछ भने चिट्टा प्राप्तिको गतिलो योग पनि छ। आफन्त तथा दिदीबहिनीबाट सहयोग तथा समर्थन पाइनेछ। शुभचिन्तकको सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके फाइदा पनि हुनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू राख्न सकिनेछ। प्रयत्न गर्दा पदीय जिम्मेवारी प्राप्त हुनेछ। व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने कर्मफल प्राप्त हुने र मन प्रसन्न हुने पनि वृश्चिक राशिलाई आजको योग छ। अब धनुराशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पुरा हुन सक्छ। विशेष समारोहबीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछ। छोटो दूरीको धार्मिक यात्रा हुनेछ। व्यापार, शेयर बजार तथा उद्योगको लगानीबाट फाइदा हुने समय छ धनुराशिको लागि। अब मकर राशि, विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छाड्दै नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। पुराना समस्याबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्यमा आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आफै कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ मकर राशिको लागि। अब कुम्भ राशितिर लागौँ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। काममा आफन्तको सहयोग मिल्नेछ। काम गर्ने उत्साह र हौसला बढ्नेछ। प्रेमी प्रेमिका बीच सम्बन्ध सुमधुर भएर आउनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। वित्तीय क्षेत्रमा लगानी गरेर आम्दानी बढाउन सकिनेछ। अब मीन राशि, आफन्त, आमा तथा सहयोगीबाट भने जस्तो सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। घर जग्गा तथा सवारी साधन जोड्न सकिनेछ। समाजमा जनताको काम गर्दा पद प्रतिष्ठा कमाउन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। जीवनसाथीले हर क्षेत्रमा सहयोग गर्ने तथा माया प्रेममा नजिक भई आफ्ना भावना साटोसाट गर्न सकिनेछ। अध्ययनमा अलिक बढी समय दिन सक्दा प्रगति गर्न सकिन्छ भन्ने कुराको जानकारीसँगै यहाँहरू सबैको दिन शुभ रहोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीलाई पनि धन्यवाद दिँदै आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकिएको जानकारी गराउँछु। 27 वर्षपछि दिल्लीमा फेरि भारतीय जनता पार्टीको सरकार बन्ने देखिएको छ। भारतको निर्वाचन आयोगको अनुसार विधानसभा निर्वाचनमा भाजपा 2 सिट जितिसकेको छ र 46 सिटमा अग्रता लिएको छ, जसको कुल संख्या 48 छ। आम आदमी पार्टीले पनि 2 सिट जितिसकेको छ भने 20 सिटमा अग्रता लिएको छ, जसको कुल संख्या 22 पुगेको छ भनेर भनिएको छ भने काङ्ग्रेसले कुनै सिट जित्न सकेको छैन। यो हिजो रुझान आउँदै गर्दाखेरिको हो। अहिले 48 र 22 भइसकेको छ। काङ्ग्रेस चाहिँ दाङ भएको कुरो यो समाचारमा उल्लेख छ भन्ने जानकारी समाचार सुरुवातसँगै लागौँ अर्को समाचारतिर।
7 कारण जसले 27 वर्षपछि दिल्लीमा भाजपालाई सरकारमा फर्कायो भनेर एउटा शीर्षक राखेर मोदी र केजरीवालको फोटोसहित यो समाचार अनलाइन खबर लेख्छ। भारतको निर्वाचन आयोगका अनुसार 70 सिटका लागि भएको दिल्लीको विधानसभा चुनावमा भारतीय जनता पार्टी भाजपाले 48 सिट जित्दा आम आदमी पार्टीले 22 सिट जितेको छ। निर्वाचनमा आपका संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल स्वयं चुनावमा पराजित भएका छन्। उनी 3 पटकसम्म लगातार दिल्लीको मुख्यमन्त्री भइसकेका छन्। उनीसँगै पार्टीका शीर्ष नेता एवं उपमुख्यमन्त्री मनिष सिसोदियाले पनि चुनाव हारेका छन्। यो चुनावी नतिजासँगै 12 वर्षपछि आप सरकारबाट बाहिरिएको छ भने 27 वर्षपछि भाजपा दिल्ली सरकारमा फर्किने भएको छ। कतिपयले दिल्लीमा आप र काङ्ग्रेस बीचको लडाईँको फाइदा भाजपाले उठाएको विश्लेषण गरिरहेका छन्। द वायरमा अङ्कित राजले आपको पराजयको पछि संस्थापन भावना विरोधी नागरिकका सामु गरेका प्रतिबद्धता पूरा नगर्न नसक्नु, काङ्ग्रेससँगको मतभेद र इन्डिया गठबन्धनको विफलतालाई प्रमुख कारणहरू मानेका छन्। पहिलो कारण छ चौतर्फी हमलाको निशानामा केजरीवाल थिए भनेर लेखिएको छ। त्यसपछि दोस्रो छ सुशासनको नारा, भ्रष्टाचारको आरोप भनेर यो के कारण हो भनेर सातवटा कारण मध्येको एक दुई दोस्रो कारण। तेस्रो छ मोदी भर्सेस केजरीवाल भएको थियो भन्ने कुरा छ। मूल नेतृत्वमाथि हमला भएको छ भनेर अर्को चौथोमा छ। बहुसंख्यक मध्यम वर्गको मतमा मेहनत पुगेको गरेको छ भाजपाले भन्ने कुराहरू छ। भोटको रक्षा गर्ने, नयाँ मतदाता आकर्षित गर्ने नीतिमा भाजपा सफल भएको छ भन्ने अर्को पनि बुँदा राखिएको छ। संस्थापन विरोधी मत थियो भनेर सातौं नम्बरमा यो कुराहरू पनि राखिएको छ, जसले भाजपालाई दिल्ली सरकारमा 27 वर्षपछि फर्कायो भन्ने बुँदाहरू थिए। अब नेपालकै समाचारतिर लागौँ। माछाखोला जलविद्युत आयोजनालाई जुट्यो लगानी भनेर सुपर माछाखोलाको कुरो छ, यो पनि पढिहालौँ। 4.6 मेगावाट क्षमताको सुपर माछाखोला जलविद्युत आयोजना लगानी जुटेको छ। गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राकमा निर्माण हुने यस आयोजनामा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले लगानी गर्ने गरी वित्तीय व्यवस्थापनको टुङ्गो लागेको हो। उक्त आयोजनामा लगानी सम्बन्धी सम्झौता बुढीगण्डकी हाइड्रो पावर प्रणालीका अध्यक्ष खगेन्द्र नेउपाने र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले हस्ताक्षर गरेका छन्। कुल 96 करोड 38 लाख 30 हजार रुपियाँ लागतमा अनुमान गरिएको यो आयोजनामा 70% ऋण र 30% स्वपुँजी लगानी हुनेछ भनेर सुपर माछाखोला हाइड्रो पावरलाई जुट्यो लगानी। अब पैसो मुद्दती निक्षेपमा 25 करोड लगानी गर्दै राष्ट्र ब्याङ्क भनेर राष्ट्र ब्याङ्कको पैसो मुद्दती निक्षेपमा गर्ने भएछ। नेपाल राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा 25 करोड रुपियाँ बराबरको रकम निक्षेपमा लगानी गर्ने भएको छ। राष्ट्र ब्याङ्कले शुक्रबार सूचना जारी गरी उक्त परिमाण बराबरको रकम वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीमा लगानी गर्ने जनाएको हो भनेर यो समाचार पनि अनलाइन खबर लेखेको थियो। आजलाई अनलाइन खबरको समाचार यति नै। दुई पुनर्बिमा कम्पनीले विभिन्न क्षेत्रमा 40.5 अर्ब रुपियाँ लगानी गरेका छन्। नेपाल बिमा प्राधिकरणका अनुसार यी दुई पुनर्बिमकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा विभिन्न क्षेत्रमा 40 अर्ब 63 करोड 62 लाख रुपियाँ लगानी गरेका हुन्। यो लगानी गत आर्थिक वर्षको सोही अवधिसम्मको तुलनामा 13.70% बढी हो। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा नेपाल पुनर्बिमा कम्पनी र हिमालय इन्सुरेन्सले विभिन्न क्षेत्रमा 35 अर्ब 74 करोड 10 लाख रुपियाँ लगानी गरेका थिए। दोस्रो त्रैमासमा आइपुग्दा सरकारी स्वामित्वमा रहेको नेपाल पुनर्बिमा कम्पनी भन्दा प्राइभेट कम्पनी हिमालय री इन्सुरेन्सको आक्रामक लगानी देखिएको छ। नेपाल री इन्सुरेन्स को लगानी 3.34% मात्रै वृद्धि भएको छ भने हिमालयन रीको 27.50% वृद्धि भएको छ। यी दुई कम्पनीले 9वटा क्षेत्रमा लगानी गरेका छन्। नेपाल बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई लगानी विविधीकरण गर्न निर्देशन दिए पनि दुई पुनर्बिमा कम्पनीले भने लगानी विविधीकरणमा जोड दिन सकेका भने छैनन्। हिमालयन री र नेपाल रीले कुल लगानीको 77.74% रकम ब्याङ्क तथा वित्तीय संस्थाको मुद्दती निक्षेपमा मात्रै लगानी गरेका छन्। दोस्रो त्रैमासमा नेपाल दुई पुनर्बिमा कम्पनीहरूले 31 अर्ब 59 करोड 44 लाख रुपियाँ मुद्दती निक्षेपमा लगानी गरेका छन्। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.81% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म उक्त कम्पनीहरूको यो क्षेत्रमा 30 अर्ब 43 करोड 36 लाख रुपियाँ लगानी रहेको थियो। नेपाल बिमा प्राधिकरणको लगानी निर्देशिका बमोजिम पुनर्बिमा कम्पनीहरूले क वर्गको ब्याङ्क तथा पूर्वाधार ब्याङ्कको मुद्दती निक्षेपमा कुल लगानीको 30% रकम लगानी गर्न पाउने व्यवस्था छ भने ख वर्गको ब्याङ्कमा 10% र ग वर्गको वित्तीय संस्थामा 5% रकम लगानी गर्न पाउने व्यवस्था छ। यस्तै कुल लगानीको रकमको 20% रकम लगानी गर्न पाउने राष्ट्र ब्याङ्कले बचत पत्र वा ऋण पत्रमा भने नेपाल पुनर्बिमा कम्पनीको मात्रै लगानी रहेको छ। दोस्रो त्रैमाससम्म नेपाल रीले यो क्षेत्रमा 30 करोड रुपियाँ लगानी गरिसकेको छ।
त्यस्तै सूचीकृत पब्लिक कम्पनीको सेयरमा भने यी दुई कम्पनीको 3 अर्ब 31 करोड रुपियाँ लगानी रहेको छ। यो रकम गत वर्षको तुलनामा 211.32% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्म नेपाल री र हिमालयन रीको सेयर बजारमा 99 करोड 61 लाख रुपियाँ मात्रै लगानी थियो। 99 करोडबाट 3 अर्ब 10 करोड। राम्रो। बीमा कम्पनीहरूले कुल लगानीको 10% रकम सेयर बजारमा लगानी गर्न पाउने व्यवस्था छ। नेपाल बीमा प्राधिकरणले यस्तो क्षेत्रमा को लगानीमा थप लचकता अपनाउँदै लगानी निर्देशिका संशोधन गरेको छ। संशोधित लगानी निर्देशिका बमोजिम नेपालका बीमा कम्पनीहरूले सूचीकृत पब्लिक कम्पनीको कायम चुक्ता पुँजीको 15% रकम बीमा कम्पनीले लगानी गर्न पाउने व्यवस्था गरिदिएको छ। यसअघि बीमा कम्पनीहरूले कायम चुक्ता पुँजीको जम्मा 5% मात्रै लगानी गर्न पाउने व्यवस्था थियो। लगानीको सीमा बढेसँगै हिमालयन री इन्सुरेन्सले सेयर बजारमा गरेको लगानी 638.26% बढाएको छ भने हिमालयन रीको यस्तो लगानी 83.92% खुम्चिएको छ भनेर यो समाचार लेखिएको थियो र डेटा दिएको छ। नेपाल पूर्णिमा कम्पनी 81 पुस मसान्त र 80 पुस मसान्त र फरक दिएको छ भने हिमालयन इन्सुरेन्सको 81 पुस मसान्त, 80 पुस मसान्त र फरक, यो तिनवटा तिन तिन छवटा कोलममा रो राखिएको छ। मुद्दती निक्षेपमा गरिएको लगानी, अग्राधिकार सेयर, बन्ड, डिभेन्चर र ऋणपत्र, सूचीकृत कम्पनीको साधारण सेयर, संस्थापक सेयर, अन्य लगानी, सरकारको बचतपत्र, ऋणपत्र, नागरिक लगानी कोष र म्युचुअल फन्ड, इन्भेस्टमेन्ट कम्पनीको सेयर र सूचीकृत नभएको अन्य पब्लिक कम्पनीको सेयर भनेर यो डेटा राखिएको छ। समग्रमा नेपाल पूर्णिमा कम्पनीको 3.34% बढेको छ। सबै इन्डिकेटरहरू घटेको बढेको जोड्दाखेरि भने हिमालयन रीको 27.50% बढेको छ यो क्षेत्रमा लगानी भन्ने कुराको डेटासहित यो खबर बीच सालामा थियो। शीर्षक थियो पुनर्बिमा कम्पनीहरूको विभिन्न क्षेत्रमा रु 40.63 अर्ब लगानी, नेपाल री भन्दा हिमालयन री लगानी गर्न आक्रामक छ भन्ने समाचार शीर्षक। ब्याङ्किङसँग सम्बन्धित चार सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति भ्रम फैलाइएको भन्दै सर्वसाधारणलाई त्रसित पारी समाज खलबल्याउनेमाथि कडा कारबाही गर्न माग गरेका छन्। नेपाल ब्याङ्कर सङ्घ, Development Bankers Association of Nepal, Nepal वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त ब्याङ्कर सङ्घले शुक्रबार एक विज्ञप्ति जारी गर्दै आम सर्वसाधारणलाई त्रसित पार्ने, समाज खलबल्याउने, गलत र आपत्तिजनक अभिव्यक्ति दिने र ग्राहकलाई ब्याङ्किङ सेवा प्रयोग गर्ने अधिकारबाट वञ्चित गराउनेहरूलाई कानुनको दायरामा ल्याई आवश्यक कारबाही गर्न सरकारलाई आह्वान गरेका हुन्। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्र नेपाल राष्ट्र ब्याङ्कको सूक्ष्म निगरानी र सोको नीति नियमको अधीनमा रहेर प्रत्येक त्रैमासको रूपमा वित्तीय विवरण सार्वजनिक गर्दै ब्याङ्किङ क्षेत्र पारदर्शी मात्र नभई सुपरिवेक्षणीय दृष्टिकोणले समेत अब्बल रहेको उल्लेख गर्दै अन्तर्राष्ट्रिय ब्याङ्किङ सिद्धान्तको व्यवस्थाहरू तथा नेपाल राष्ट्र ब्याङ्कले तोकेको नीतिगत अवस्थाहरूको पालना गर्दै ब्याङ्किङ क्षेत्र उदाहरणको रूपमा स्थापित भएको उनीहरूले प्रस्ताएका छन् भनेर शुक्रबार निकालिएको विज्ञप्ति र त्यसपछिको कुराहरू समाचार समेटिएको थियो। बिसालामा शीर्षक थियो ब्याङ्कहरूको विषयमा भ्रम फैलाउने माथि कडा कारबाहीको माग, सबै ब्याङ्क अहिले पनि सुरक्षित छन् भनेर लेखिएको छ। ग्लोबल आइएमई ब्याङ्क डुब्ने हल्ला फैलाएर ब्याङ्किङ वातावरण बिथोल्ने प्रयास, तर वास्तविकता अर्कै, यो शीर्षकमा विशालाको अर्को समाचार छ। नेपालमा सबैभन्दा कडा नीति नियममा सञ्चालन हुने ब्याङ्किङ क्षेत्र हो। देशको अर्थतन्त्रसँग सिधा जोडिने यो क्षेत्रमाथि नै पछिल्लो समय भ्रमको खेती मौलाएको छ। यो वा त्यो बहानामा र त्यो नाममा ब्याङ्क तथा वित्तीय संस्थाहरूमाथि आक्रमण हुने, निश्चित समूहको स्वार्थका कारण निश्चित ब्रान्डमाथि नियोजित प्रहार हुने र सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्म प्रयोग गरी अतिरञ्जना फैलाउने काम पछिल्लो समयमा तीव्र बनेको छ। एउटा समूहले पछिल्लो समय पाथिभरा केबल कार निर्माणमा करोडौं लगानी गरिसकेको आइएमई समूहको मुख्य प्रमोटर रहेको ग्लोबल आइएमई ब्याङ्कमाथि नियोजित प्रहार गरिरहेको पाइएको छ। पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्न नदिने अभियानमा संलग्न पक्षका विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा ग्लोबल आइएमई ब्याङ्कको विषयमा भ्रम फैलाउँदै नियोजित प्रहार गरिरहँदा समेत नियामक निकाय तथा विभिन्न सरकारी एजेन्सीहरू मौन बसेको पाइएको छ भनेर समाचार लेखिएको छ। जुन भिडियोहरू तपाईँ हामीले स्ट्याटसहरू देख्थ्यौँ फेसबुकमा, तिनीलाई स्क्रिनसट राखेर पनि थप यसमा लेखिएको छ। कस्तो छ ब्याङ्कको अवस्था भनेर थप चर्चा पनि गरिएको छ। ब्याङ्कको अवस्था त पुरै पुरै सबल छ भन्ने हामीलाई लागिरहेछ भनेर पुरै पिलर उठाउने ठेकेदारले भन्थे, ती ठेकेदारले फेरि बेचे बेचैछन्, गाह्रो छ। केवल कारले पहिचानको प्रवर्धन गर्छ, नागरिकको जीवनस्तर सुधार ल्याउँछ भनेर हिजो भएको पत्रकार सम्मेलनमा पाथिभरा देवी दर्शन केबल कार प्रणाली पत्रकार सम्मेलन भनेर एफएनसिसिआईका अध्यक्ष तनप्रसाद ढकालको कुरो र विभिन्न पत्रिकामा यही कुरालाई लिएर विभिन्न शीर्षक राखेर समाचार बनेको छ। आज यो समाचार नभएको, पत्रकार सम्मेलनको समाचार नभएको कुनै समाचार पत्रिका छैन। हिजो पुरै पुरै गरेको हो कि जस्तो देखिन्छ भन्दै 20 साललाई आज यतिमै बिट मारौँ, लागौँ नेपाली पैसा।
अब जाउँ कता भन्दा विद्युत बिक्रीबाट हुने आम्दानी बढेसँगै न्यादी हाइड्रो पावरको नोक्सानी घटो। नोक्सानी घटो कि नाफा बढो? यो समाचार मात्रै भनेको छ, डेटा चाहिँ आएको रहेनछ, जसको सञ्चालन नाफा र यसको डेटा हेर्छु म कहाँ छ। प्रतिशत आम्दानी 58 पैसा ऋणात्मक रहेछ अझै पनि, नेट पुरै सर्किट लाएर 700 कि 800 पुगिसक्यो। नेटवर्थ भने 73 रुपियाँ 70 पैसा छ। समाचार शीर्षक त के पढ्नु है, नोक्सानी घटो भन्ने छ, यता 58 पैसा ऋणात्मक, नेटवर्थ चाहिँ 73 रुपियाँ 70 पैसा। लो खडखडेको जय होस्। पिपुल्स पावरको कस्तो छ वित्तीय अवस्था, यो अर्को समाचार हो, यसमा पनि डेटा चाहिँ दिएको छैन, त्यही पनि इपिएस र त्यही पढौँ हेर्नुहोस्। प्रतिशत आम्दानी 1 रुपियाँ 31 पैसा, प्रतिशत नेटवर्थ 103 रुपियाँ 43 पैसा। ल जेने त ठिकै रहेछ, ट्रेड गर्न ठिक छ, स्टप लस चाहिँ गर्नु होला तल घटेर आयो भने। पिपुल्स पावरको कुरो रहेछ यो, बोनस देला भनेर आ गर्नु त बेकारै हो। गत वर्ष नोक्सानीमा रहेको मानुषी लघुवित्त नाफामा यस्ता छन् अन्य सूचकहरू भनेर यो डेटा चाहिँ आएको रहेछ। यसको मानुषी लघुवित्तको सेयर क्यापिटलमा परिवर्तन छैन, दिया भए त हुन्थ्यो। रिजर्भ हेऱ्यो भने 177%ले बढेको रहेछ मानुषी लघुवित्त। रिटर्न अर्निङ हेऱ्यो भने अघिल्लो पटक 17,260 को पछाडि 3 शून्य थियो, अहिले 5,975 फेरि 3 शून्य, रिटर्न अर्निङ घटो। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने झन्डै 12%ले बढेको रहेछ। Loan and advance to customer हेऱ्यो भने झन्डै 3.5%ले बढेको रहेछ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 49%ले बढेको छ। टोटल अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै 29%ले बढेको छ। इम्प्रुभमेन्ट चार्ज हेर्दा अघिल्लो पटक 15,237 थियो, अहिले 16,206, यता पनि बढेको देखियो। नेट अपरेटिङ इन्कम हेऱ्यो भने 38.77%ले बढेको रहेछ। अब अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो पटक -17,785 थियो, अहिले 1,409 को पछाडि 3 शून्य भनेको अपरेटिङ प्रफिट प्लसमा आएछ। नेट प्रफिट हेर्दाखेरि अघिल्लो पटक 17,785 माइनसमै थियो, अहिले 986 प्लसमा रहेछ, यो पनि राम्रै कुरो हो। डिस्ट्रिब्युटेड प्रफिटको अघिल्लो पटकको डेटा छैन, अहिले 5,975, यो पनि प्लसमै छ। कस्ट अफ फन्ड घटेको छ, अघिल्लो पटक 9.26 थियो, अहिले 7.83। एनपिएल हेऱ्यो भने अघिल्लो पटक 7.90 थियो, अहिले 5.48 छ, एनपिएल घटेको रहेछ। बेस रेट पनि बढेछ, 15 थियो, अहिले 15.54। अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लो पटक 32 रुपियाँ 52 पैसा माइनसमा थियो, अहिले 1 रुपियाँ 80 पैसा प्लसमा छ भने नेटवर्थ 150 रुपियाँ 30 पैसा रहेछ यो क्वार्टरमा। यो डेटा नेपाली पैसा लेखेको छ। गत वर्ष नोक्सानीमा रहेको मानुषी लघुवित्त अहिले चाहिँ आयो नाफामा। सूचकहरू छन् कस्ता, शीर्षक यति हो। नेप्से आइतबार पुनः 2700को एरियातिरै फर्कन सक्ला, यो शीर्षक राखेर नेपाली पैसा लेखेको एउटा विश्लेषणात्मक समाचार पढौँ। दैनिक कारोबार रकम औसतमा बढिरहेका बेला नेप्से सूचक भने 2700को मनोवैज्ञानिक रेखाभन्दा थोरै बिन्दुले तल झरेको छ। गत बिहिबार सूचक यस्तो ठाउँमा अर्थात् 2699.81 बिन्दुमा आएर बसेको छ। सूचक मनोवैज्ञानिक रेखामा आएसँगै आम लगानीकर्तामा थप खुल्दुली र दुविधा बढेको देखिन्छ। अब बजार के होला? आइतबार बजार सूचक 2700 भन्दा माथितिर फर्किएला वा फेरि एकपटक 2600कै एरियामा रहेर क्लोजिङ होला भन्ने आम चासो र चिन्ता समेत सबैमा देखिएको छ। यद्यपि औसतमा बढ्दो क्रममा रहेको कारोबार रकमले भने लगानीकर्तामा निकै आश बढाएको पाइन्छ। यस साता दैनिक औसतमा 11 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। यो निकै राम्रो हो। कारोबार बढ्दै जाँदा बजारमा माग भने बढेको बुझ्न सकिन्छ। माग पक्ष सबल हुँदा समग्र सेयर बजार माथि जान सहयोग पुग्छ। बजारले लामो समय करेक्सन वा साइडवेजमा बिताएकोले पनि अब क्रमशः सुधारका तर्फ अघि बढ्ने विश्लेषणहरू गरिरहेका छन्। यद्यपि अझै पनि सेयर बजार अल्पकालीन कारोबारी नै हाबी भइरहेको पाइएको छ। यस्ता कारोबारीले अलिकति नाफा हुँदा बेचिहाल्ने र पुनः खरिदका लागि थप मूल्य सस्तो हुने आशामा पर्खिने प्रवृत्ति भएकोले बजारमा केही समय यसको प्रभाव पर्ने देखिन्छ। यसो त नेप्से पटक पटक 2700को लेभलमा पुगेर फर्किने गरेको छ। करिब 6 महिना यता सूचक यही 2400 देखि 2700को तहमा घुमिरहेको छ। यो तहलाई पार नै गर्न सकिरहेको भन्ने अवस्था छैन। यसै कारण पनि लगानीकर्ताहरू 2700को तहमा नेप्से पुग्ने बित्तिकै आत्तिएर बिक्री गर्ने गरेको देखिएको छ। तर दैनिक कारोबार रकम भने समग्रमा उत्साहप्रद हुँदै गइरहेको छ। अहिले सेयरहरू अकुमुलेसन भइरहेको अनुमान गरिएको छ। केही दिन यता विशेष गरी मिड क्याप र हाई क्यापका कम्पनीहरूको सेयर कारोबारमा वृद्धि देखिएको छ। यसले थप आशा जगाएको जानकारहरू बताउँछन्। यसअघि भने लो क्याप कम्पनीहरूको अधिक कारोबार हुने र अधिकांश अवस्थामा मूल्य पनि यस्ता कम्पनीहरूको मात्रै बढेको देखिएको थियो। तर केही दिन यता भने पुँजीका आधारमा मध्यमस्तरीय र ठुला कम्पनीहरूको सेयर कारोबारको सङ्ख्या र रकममा समेत वृद्धि भइरहेको देखिन्छ। यसबाट आउने दिनहरूमा हाई क्याप तथा मिड क्यापका कम्पनीहरूमा पनि उत्साह आउन सक्ने सङ्केत गरेको विश्लेषकहरूले भन्छन्। सेयर बजारका लागि आवश्यक न्यूनतम पक्षहरू सकारात्मक हुँदा पनि नेप्से करिब 6 महिना यतै बढ्न सकेको देखिँदैन।
यसकारण पनि नेप्सेले निकै लामो समय करेक्सन बिताएको छ। अब करिब करिब यो चरण समाप्त हुन लागेकोले र बजार कुनै पनि बेला गति लिन सक्ने जानकारहरूको भनाइ छ। माथि जानका लागि आधारहरू तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन पनि सक्ने विश्लेषकहरूको बुझाइ छ। मुख्य कुरो ब्याजदर सस्तो भएको छ, अधिक तरलताको अवस्था छ, सरकार शेयर बजार सुधारका लागि सकारात्मक बनेको छ, बजारले 3.5 वर्षभन्दा लामो अवधिको बेरिस चक्र पनि पार गरिसकेको छ, कसिएका नीति नियमहरू खुकुलो भइसकेका छन्। अब यी आधारमा बजार तल झर्ने भन्दा माथितिर जाने सम्भावनाहरू बढिरहेको उनीहरूले बताउँछन् भनेर यो समाचारको विश्लेषण थियो। नेप्से आइतबार आज पुनः 2700 एरियातिर जाला कि 2600तिर बस्ला भनेर यस विश्लेषण थियो नेपाली पैसाको। पानीमा लाग्यो आगो। सिंहदरबार काठमाडौँको सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा आगलागी भएको छ। सिंहदरबार प्रहरीका अनुसार खानेपानी मन्त्रालयको चौथो तलामा आज बिहान 7:45 बजे आगलागी भएको हो। उक्त तलामा खानेपानी मन्त्रीको कार्यकक्ष समेत थियो। सिंहदरबार सुरक्षा गणका प्रमुख प्रहरी नायब उपरीक्षक दिनेश घिमिरेले बारुण यन्त्रको सहायताले आगलागी नियन्त्रणमा लिएको राससलाई जानकारी दिएका छन्। उक्त मन्त्रालयको भवनभित्र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समेत रहेको थियो। आगलागी के कारणले भयो भन्ने बारे खुलेको छैन। 3वटा कोठामा लागेको आगलागीको क्षति विवरण समेत आइसकेको छैन भनेर पुरै पानीमा आगो लागेको र जसले सिंहदरबार जलाउनुपर्छ भन्थे त्यही मान्छेले दमकल पठाएर आगो निभाएको भन्ने हिजो चर्चित समाचार थियो। यो प्रिमियम र बुक बिल्डिङमा आइपिओ ल्याउन आवेदन दिएका कम्पनीहरूको तत्काल अनुमति नपाउने किन तर्सियो धितोपत्र बोर्ड भन्ने शीर्षक राखेर अर्को खबर छ नेपाली पैसामा। प्रिमियम र बुक बिल्डिङमा आइपिओ निष्कासनका लागि आवेदन दिएका कम्पनीहरूले तत्काल स्वीकृति नपाउने भएका छन्। प्रिमियम मूल्यमा आइपिओ निष्कासन अनुमति माग गर्दै धितोपत्र बोर्डमा झन्डै एक दर्जन कम्पनीले आवेदन दिएका छन्। नयाँ अध्यक्ष आइसकेपछि बोर्डले पछिल्लो समय 3 माइक्रो इन्सुरेन्स र 1 औषधि उत्पादक कम्पनीलाई आइपिओ निष्कासन अनुमति दिएको छ। धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली पुनरावलोकन गर्दैछ। यसकारणका लागि बोर्डले एक महिना अघि नियमन विभागको प्रमुखको संयोजकत्वमा 5 सदस्यीय अध्ययन समिति नै गठन गरेर अध्ययन थालेको छ। अध्ययन समितिले दिएको प्रतिवेदनका आधारमा बोर्डले आवश्यकता अनुसार दर्ता तथा निष्कासन नियमावली परिमार्जन गर्ने जनाएको छ। नियमन विभागका प्रमुख मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा गठित 5 सदस्यीय अध्ययन समितिले धितोपत्र दर्ता तथा निष्कासन नियमावलीसँग सम्बन्धित रहेर झन्डै एक दर्जन विषयमा अध्ययन थालेको हो। अध्ययन समितिको प्रतिवेदन प्राप्त नभइन्जेल बोर्डले प्रिमियम मूल्यमा आइपिओ निष्कासन अनुमति नदिने बोर्डका अधिकारीहरूले नेपाली पैसालाई जानकारी गराएका छन्। लु टिको लाज नराम्रोसँग धकेल्न त क्या नीति नियम बनाउँछन्। अहिलेकै अवस्थामा कतिवटा मर्चेन्ट ब्याङ्क आइपिओ जारी गर्न योग्य छन् भनेर एउटा समाचार आएको छ। कसको पुँजी कति छ भनेर एउटा डेटा पनि आएको छ, यो हामीले पढ्न सक्छौँ। यसका बुँदागत रूपमा मर्चेन्ट ब्याङ्करहरूको काम अनुसार फरक फरक चुक्ता पुँजी र काम गर्नेको कति भनेको छ, कुनको लागि कति चुक्ता पुँजी चाहिन्छ भनेर निष्कासन तथा बिक्री प्रबन्धकलाई 5 करोड, धितोपत्र प्रत्याभूतिकर्ता अन्डरराइटरलाई 7 करोड, सेयर रजिस्ट्रारलाई 3 करोड, लगानी व्यवस्थापकलाई 5 करोड भने संस्थागत परामर्शदातालाई 3 करोड भनेर यो कसको लागि कति चाहिन्छ चुक्ता पुँजी भनेर अरू डेटाहरू पनि आएको छ। यसमा अरू डेटा के छ भने merchant bankers in amount in 3 0 भनेर यो डेटा राखेको छ। Nepal Nabil investment, Machhapuchhre capital, Himalayan capital हुँदै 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 लास्टमा गएर हिमालय इन्भेस्टमेन्ट ब्याङ्कर भन्ने छ। त्यसपछि नेपाल एसबिआई मर्चेन्टदेखि लिएर इलाइट मर्चेन्ट क्यापिटलसम्मका कुरा छन्। त्यसपछि एसियन क्यापिटलदेखि लिएर एआरकेएस क्यापिटल एडभाइजर भन्ने पनि रहेछ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टदेखि लिएर एनएमबी क्यापिटलसम्मका कुराहरू छन्। यी चर्चा गरिएको छ। कसको चुक्ता पुँजी कति छ, त्यसपछि वर्किङ सेक्टर के के हो र लिस्ट लाइसेन्सिङ डेट के के छ भनेर पुरै चर्चा परिचर्चा गरिएको छ। यो डेटा सहित छ, ल हेर्नु होला कतिवटाको ले आइपिओ जारी गर्न योग्य छन् भन्ने कुराको समाचार थियो। नेपाली पैसालाई पनि आज यतिमै बिट मारियो। नेकपा एमाले ल्याएको सरकारले ल्याएको अध्यादेश संसदीय संसदबाट स्वीकृत गर्न प्रमुख प्रतिपक्षी माओवादी केन्द्रसँग आग्रह गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तलाई टेलिफोन गरी अध्यादेशमा सहयोग खोजेका हुन्। माओवादी केन्द्र गुल्मीको चन्द्रकोट गाउँपालिका अधिवेशनलाई शनिबार सम्बोधन गर्ने क्रममा पुनले पोखरेलले सहयोग मागेर आफूलाई टेलिफोन गरेको बताएका छन्।
सरकारले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वकरण सम्बन्धी निजीकरण सम्बन्धी ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी वृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। सरकारले गत 18 माघमा सुरु संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका अध्यादेशहरू पेश गरेको थियो। बिहिबारको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी थियो। प्रतिनिधि सभामा सुविधाजनक बहुमत भए पनि राष्ट्रिय सभामा अल्पमत रहेको सरकारले अन्तिम समयमा आएर कार्यसूचीबाटै उक्त विषय हटाएको थियो। 60 दिनभित्र सङ्घीय संसदबाट प्रतिस्थापन विधेयक पारित भएर राष्ट्रपतिले अनुमोदन नगरे कानुनी रिक्तता हुन्छ भन्ने दबावमा सरकार छ। उपमहासचिव पुनले अध्यादेश अस्वीकृत हुने र सरकार छाड्न नैतिक दबाव पर्ने भएपछि एमाले आत्तिएको टिप्पणी गरेका छन्। आफूले पोखरेलको प्रस्ताव ठाडै अस्वीकार गरेको उनको भनाइ थियो भनेर यो समाचार लेखिएको छ। अध्यादेशमा सहयोग माग्दै वर्तमानलाई शङ्कर पोखरेलको फोन भन्ने शीर्षकमा रातो पार्टीले पुरै बुरुक्क उफ्रेर लेखिएको समाचार। पाथिभरा केबल कारमा स्थानीय भन्दा बाहिरकाले अस्वाभाविक चासो देखिएको राखेको देखियो भनेर हिजो पत्रकार सम्मेलन भएको कुराकानी हो। अभियान दैनिकको शीर्षक। 4.6 मेगावाटको सुपर माछाखोला जलविद्युतको कुरा हामीले अघि पनि पढ्यौँ, यता अभियान दैनिकमा पनि रहेछ। भारतले 5 वर्षपछि ब्याजदर घटायो, अर्थतन्त्र वृद्धि दरको गति बढाउने लक्ष्य भनेर यो समाचार राखेको छ। भारतको केन्द्रीय ब्याङ्कले एसियाको तेस्रो ठुलो अर्थतन्त्रको सुस्त वृद्धिलाई रोक्न करिब 5 वर्षमा पहिलो पटक ब्याजदरमा कटौती गरेको छ। भारतीय रिजर्भ ब्याङ्क आरबीआईले आफ्नो रिपो दर 6.5%बाट घटाएर 6.25%मा झारेको छ। रिपो दर भनेको केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरूलाई ऋण दिने स्तर हो। भारतको कुल ग्राहस्थ उत्पादन जीडीपीको वृद्धि दर चालु 4 वर्ष यताकै न्यून 6.7%मा झरेको छ। आरबीआईका गभर्नर सञ्जय मल्होत्राले ब्याङ्कको आफ्नो नीतिगत अडानलाई तटस्थ राखेको र यसले आर्थिक वृद्धिलाई समर्थन गर्न थप स्थान दिएको बताएका छन्। विश्वको सबैभन्दा तीव्र गतिमा वृद्धि भइरहेको प्रमुख अर्थतन्त्रमा सहरी उपभोगमा कमी आएको छ र यसले आर्थिक वर्षको पछिल्लो 6 महिनामा कर्पोरेट नाफा पनि खुम्चिएको छ। केन्द्रीय ब्याङ्कले यसअघि घोषणा गरेको 18 अर्ब अमेरिकी डलर अर्थात् 14 अर्ब 48 करोड पाउन्डको प्रवाह सही अर्थतन्त्रमा नगद प्रवाहलाई कम गर्न विभिन्न उपायहरू अपनाएको छ। उसले डिसेम्बरमा नगद मौजात अनुपात, क्यास रिजर्भ रेसियो र अन्य वाणिज्य ब्याङ्कहरूको आरबीआईसँग कायम राख्नुपर्ने रिजर्भमा पनि आधा प्रतिशतले कटौती गरेको थियो भनेर भारतमा 5 वर्षपछि पहिलो पटक यो ब्याजदर घटायो भनेर समाचार राखिएको छ। हिजो लगभग आर्थिक पत्रिकाहरू सबैमा यो समाचार छ। खानेपानी मन्त्रीको कार्यकक्षमा आगलागी हुँदा 50 लाख बराबरको क्षति। ल गनाउन त गनाएको थियो बिजुलीको त्यो तार सर्ट भएको, आगलागी भएछ भनेर कस्तो किसिमको उत्तर दिएछन् खानेपानी मन्त्रीले भन्ने कुरो पनि यिनै पत्रिकामा छन्। अब नयाँ पत्रिकातिर लागौँ। अभिभावकविहीन बालबालिका मानव बेचबिखनको बढी जोखिममा छन् भनेर समाचार बनाएको छ यो नयाँ पत्रिकाले। यो पनि समाचार शीर्षक मात्रै पढियो। विधानसभा चुनाव दिल्लीमा आम आदमी पार्टी हारका 5 कारण भनेर अघि मोदीले जितेका 5 कारण थियो भाजपाको, अनि यताका 5 कारण छन्। नयाँ रहने आप भनेर यो पहिलो बुँदा छ। नेताहरूमाथि आरोपपछि नैतिकताको प्रश्न उठेको छ आपका नेताहरूको भनेर, आप भनेको आम आदमी पार्टीलाई सर्टकटमा भनिएको हो। 3 नम्बरमा छ नीतिगत पक्षघात गरेको छ भनेर भनिएको छ। राजनीतिमा सधैँ नाटकले काम गर्दैन, काम पनि गर्नुपर्छ भनेर यो नौटङ्की र नाटकले गरेको कुरा चौथो नम्बरमा बुँदा छ भने पाँचौँ नम्बरमा विरक्त पार्टी स्वयंसेवक छन् भनेर यो 5वटा बुँदा थिए। र आशुतोष हिन्दी राष्ट्रका लेखक र सत्य हिन्दी.कमका संस्थापक हुन्। एनडिटिभीबाट यो साभार हो यो समाचार भनेर अन्तिममा भनेको छ। टिप्पणी आशुतोष भनेर राखिएको यो नयाँ पत्रिका दैनिकको। अब हिजो आज त पत्रकार, समाजसेवी, वरिष्ठ, यी वरिष्ठहरू सबै अर्का देशको एडबाट चल्दा रहेछन् भन्ने कुरा चाहिँ छरपष्ट भइसकेको छ। गरलमै विश्वास चाहिँ गर्नु हुँदैन भन्ने कुरो देखियो। अध्यादेशमा सरकारलाई सङ्कट, एमाले खोज्यो माओवादीको समर्थन भनेर पुरै शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेको कुरो यो नयाँ पत्रिकाले पनि लेखेको छ। यसपछि नागरिक दैनिकतिर लागौँ। रक्सी खानु हुँदैन, ब्रान्डिङ गर्नुपर्छ भनेर राजनीति भन्ने शीर्षकमा देउवाले भन्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले थारू समुदायको आर्थिक समृद्धिका लागि स्थानीय उत्पादनको ब्रान्डिङ गर्नुपर्ने बताएका छन्। उनले मदिराको ब्रान्डिङ गरेर आम्दानी लिन सकिने भन्दै थारू समुदायको आर्थिक स्तर वृद्धि अपरिहार्य रहेको उल्लेख गरेका छन्। दाङको दशी शरण गाउँपालिका 6 चखौरामा आयोजित अन्तर्प्रदेशीय थारू सांस्कृतिक सम्मेलनलाई सम्बोधन गर्दै देउवाले कमैया प्रथा उन्मूलनपछि थारू समुदायमा ठूलो परिवर्तन आए पनि आर्थिक रूपमा अझै सबल बन्न नसकेको उनले बताएका हुन्।
कमैया प्रथाको अन्त्य मेरो नेतृत्वको सरकारले गरेको थियो। त्यसपछि थारू समुदायले हक अधिकार पाए, जीवनशैलीमा परिवर्तन आयो, तर आर्थिक रूपमा जति क्षमता हुनुपर्ने हो, सक्षम हुनुपर्ने हो, त्यति हुन सकेको छैन, देउवाले भनेका छन् भनेर यो नागरिक दैनिकले लेखेको समाचार थियो। रक्सी भने खाने होइन, ब्रान्डिङ गर्नुपर्छ भन्ने शीर्षकमा। राष्ट्रिय सभामा बहुमत नपुगेपछि उपेन्द्रले गरे बार्गेनिङ, यो अन्नपूर्ण पोस्टको शीर्षक हो। यिनलाई हिजो चुमचुम भइरहेछ भन्ने कुरो पनि लेखियो। भारतबाट गहुँ ल्याउन 58 फर्मले दिए आवेदन भन्ने शीर्षकको यो बिजनेस पानाको खबर छ। नेपालले 90,000 टन गहुँ आयातको तयारी अघि बढाएसँगै विभिन्न 58वटा फर्मले आवेदन दिएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण हित विभागका अनुसार भारतबाट गहुँ आयात गर्न 58 फर्मले इच्छा देखाएका हुन्। विभागले माघ 20 गतेसम्मको शेयर समय राखेर आपूर्तिकर्ताबाट प्रस्ताव माग गरेको थियो। यस अवधिमा 58 फर्मको आवेदन परेको विभागले जनाएको छ भनेर भारतबाट गहुँ ल्याउन 58 फर्मले हात पसारे। ट्रम्प अमेरिकी राष्ट्रपति भएपछि घट्छ भन्ने अनुमान गरिएको सुनको भाउ किन बढ्दैछ, यो शीर्षक राखेर बिजनेस पानामा अर्को समाचार छ। गत कार्तिक 15मा प्रति तोला 1,71,000 पुगेर ऐतिहासिक मूल्यमा कारोबार भएको सुनको भाउ त्यस क्रममा भने घट्दो थियो। 80 मङ्सिर 6 गते मन्त्रीपरिषदको बैठकले सुनको भन्सार दर 20%बाट 10मा झारेपछि प्रति तोला 1,50,000 रुपियाँको वरिपरि झरेको थियो, तर अहिले प्रति तोला 1,68,000 भन्दा माथि पुगिसकेको छ। मङ्सिर दोस्रो हप्तादेखि माघको दोस्रो हप्तासम्म 2 महिनाको अवधिमा प्रति तोला 9,000 भन्सार दर घटेपछि यो मूल्य कायम भएको प्रति तोला 1,51,300 रुपियाँसम्म रुपियाँ मूल्य बढेको सुन पछिल्लो एक हप्तामै 8,000ले महँगिएको छ। माघ 18 अर्थात् जनवरी 31बाट भने सुनको भाउ निकै माथि जान थालेको छ। माघ 17 गते प्रति तोला 1,60,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको भाउ 24 गतेसम्म एक हप्तामा 1,68,500 रुपियाँसम्म पुगेको छ। माघ 25 गते प्रति तोला 1,68,100 रुपियाँमा कायम भएको थियो। सुनको भाउ बढाउने दुई युद्ध अन्त्य हुने चरणमा पुग्ने तर भाउ बढ्न रोकिएन भनेर यो दुई युद्धका कुरा छन्, हमास र इजरायल अनि रुस र युक्रेनका कुराहरू यो कारणले पनि हो भनिएको छ। किन बढ्दैछ सुनको भाउ भन्नेमा अमेरिकी राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्प विजयी भएपछि उनले जनवरी 20बाट कार्यभार सम्हाल्छन् र त्यसको पछि सुनको भाउ घट्छ भन्ने अनुमान गरिएको थियो। अवस्था सहज भएपछि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू सुन बजारबाट शेयर बजारतिर फर्किन्छन् र फलस्वरूप सुनको माग कमजोर हुन गई भाउ पनि घट्छ भन्ने प्रक्षेपण थियो। सामान्यतया अवस्थामा लगानीकर्ताहरूले आफ्नो लगानी सुरक्षित राख्न सुनमा लगानी गर्छन्। शेयर बजार र खानीजन्य उत्पादनभन्दा सुनमा गरेको लगानी अन्तर्राष्ट्रिय कमोडिटी बजारमा सुरक्षित मानिन्छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष दियस रत्न शाक्य भन्छन्। अहिले फेरि शक्ति राष्ट्रहरूबीच ट्रेड वारको जोखिम बढेकोले सुनको माग बढ्न गएको हो, जसका कारण मूल्यमा पनि निकै घटबढ हुन थालेको छ भनेर ट्रेड वारको कारणले यो भएको हो भनेर यो बिजनेस पानाले लेखेको थियो। ग्लोबल आर्मी ब्याङ्कप्रति लक्षित प्रहारप्रति वित्तीय संस्थाहरूका सिइओहरूको आपत्ति भनेर यो एनबिए, डिबान, एनएमबिए र नेपाल वित्तीय संस्था सङ्घले यो गरेको, एनएफएले यो हिजो गरेको शुक्रबार गरेको विज्ञप्तिको अनुसारको समाचार। अब बीच पार्टीतिर लागौँ। सरकारको नयाँ निर्देशिकाले सुर्तीजन्य उद्योगमा गम्भीर असर परेको छ भनेर यो व्यवसायीहरूले भनेका छन्। सरकारले सुर्तीजन्य पदार्थको प्याकेटमा 100% चेतावनीमूलक सन्देश र चित्र अनिवार्य गर्ने निर्णय गरेपछि नेपालका चुरोट तथा सुर्तीजन्य उद्योगहरू सङ्कटमा पर्ने देखिएको छ। नेपालको अर्थतन्त्रमा करिब 5,000 करोडभन्दा बढी राजस्व योगदान गर्ने सुर्तीजन्य उद्योगहरूलाई सरकारको निर्णयले नकारात्मक असर पर्ने उद्योगीहरूको भनाइ छ। लाखौं रोजगार सिर्जना गरिरहेका उद्योगहरूसँगको सरकारवालाहरूको कुनै छलफल नगरी निर्देशिका परिवर्तन गरिएपछि उद्योगीहरूले आपत्ति जनाएका हुन्। उद्योगीहरूका अनुसार सरकारले एनजिओहरूको प्रभावमा परेर यो निर्णय गरेको छ। उनीहरूलाई आशंका छ कि यसले विदेशी ब्रान्डहरूलाई नेपाल भित्राउने षड्यन्त्र हुन सक्छ। सरकार स्वदेशी उद्योगलाई कमजोर बनाउँदै अन्तर्राष्ट्रिय कम्पनीहरूलाई अवसर दिन खोजेको आरोप पनि लगाइएको छ भनेर यो समाचार छ। सरकारमाथि एनजिओको दबाब भनेर थप लेखिएको छ। अब 100% चेतावनी राख्ने हो भने ब्रान्डको नाम कहाँ राख्ने, एमआरपी कहाँ राख्ने, म्यानुफ्याक्चरिङ डेट कहाँ राख्ने, यस्ता तनावहरू हुन्छन् भन्ने कुरा चाहिँ अहिलेका स्वास्थ्य मन्त्रीले के बुझेर लेखे, निर्णय गरे भन्ने चर्चा चाहिँ यो समाचारमा गरिएको छ। अब एसआइपी र म्युचुअल फन्डलाई लिएर सर्वसाधारणमा भ्रम छ भनेर सानिमा क्यापिटलका बस्नेतले अन्तर्वार्ता दिएका छन्। अनि 10 रुपियाँमा आइपिओ भएर 8 रुपियाँ आउने अनि पुरा टाइकुनका ग्राहक बन्ने म्युचुअल फन्डका ठुला गफ चाहिँ नगरे भए हुन्थ्यो भन्ने कुरो चाहिँ भन्ने हामीले हो। त्यही भएर यी ग्राहक हुन्, डम्पिङ साइट हुन् भनेर हामीले भन्छौँ। के देखिएको पनि छ। 1600 पुगेपछि किन्ने, 300 हुँदा डराउने यस्ता म्युचुअल फन्ड, बेरिस हुँदाखेरि एफडी राख्ने अनि बुलका टुप्पा गएर किन्ने, यस्तालाई म्युचुअल फन्ड होइन, यी चोराखन्ती हुन् भनेर हामी भन्छौँ। सर्वसाधारणलाई त्रसित पार्ने, समाज खलबल्याउने तथा ब्याङ्किङ सेवा बिथोल्नेलाई कारवाही गर्न माग गरिएको यो समाचार, यो अघिकै समाचार हो। क्लिक पाण्डुमा पनि यो शीर्षक राखेर लेखिएको छ। अब जाउँ मखुनातिर।
हिजो बिहानै एउटा समाचारले सबैजसो मिडियामा हाइलाइट बन्यो, चितवनको मकुना हात्तीको मृत्यु। वातावरणविद, संरक्षणकर्मी र विभिन्न सङ्घ संस्थाले वक्तव्य निकाले। निर्दोष जनावरलाई गोली ठोक्नु जघन्य अपराध भएको भन्दै विरोध पनि प्रकट गरियो। तर त्यही बेला एउटा निर्दोष पाडोलाई वन्यजन्तु नियन्त्रणका नाममा बलिको रूपमा प्रयोग गरिएको घटनाले भने कसैको ध्यान पाएन। अघिल्लो महिना बर्दियाको सामुदायिक जङ्गलमा नरभक्षी बाघको आक्रमणमा एक निर्दोष महिलाले ज्यान गुमाइन्। यो त घटनाको प्रतिनिधि पात्र मात्रै हो। बाँके, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा पनि यस्ता घटनाहरू पटक पटक दोहोरिरहेका छन्। यस्ता घटनाले स्थानीयहरूमा भय फैलाउँछन् अनि निकुञ्ज प्रशासनले बाघ नियन्त्रणका उपायहरू खोज्छ। ती उपायमध्ये पहिलो सधैँ उही हुन्छ, एउटा निरीह पाडोलाई पासोको रूपमा प्रयोग गर्नु। यसपटक पनि बाघ नियन्त्रण गर्न गाउँका ठुला बडाहरू भेला भए, विभिन्न योजनाहरू बनाइए, तर कुनै पनि सफल भएनन्। अन्ततः सिकारीहरूले एउटा दुब्लो पातलो पाडोलाई बलिको रूपमा प्रयोग गर्ने निर्णय गरे। पुस महिनाको शीतलहर थियो। रात गहिरिँदै जाँदा सारा गाउँ निदाएको थियो, तर जङ्गलको किनारामा एउटा निर्दोष पाडो कठोर यथार्थसँगै एक्लै जुधिरहेको थियो। उसलाई बलियो डोरीले रुखमा बाँधिएको थियो। चिसो बतास उसका कमजोर हड्डीसम्म छिरिसकेको थियो, उसका आँखा डरले रसाइरहेका थिए। सायद उसलाई थाहा थिएन किन आज ऊ एक्लै जङ्गलको बीचमा छोडिएको छ। गाउँका केही मानिसहरू टाढा रुखमुनि लुकेर बाघको प्रतीक्षा गरिरहेका थिए। सिकारीहरू बाघलाई लट्ठ्याउने औषधि लिएर सतर्क भएर बसेका थिए। उनीहरूको ध्यान केवल बाघको आगमनमा थियो, तर त्यही निरीह पाडोको पीडा कसैले महसुस गरिरहेको थिएन। रातको गहिरो सन्नाटामा पाडोले एकचोटि करुण स्वरमा रुन खोज्यो, आइ आइ। त्यो आवाजले गाउँकै एउटा वृद्ध किसानको मनमा चसक्क गरायो। उनी भित्रभित्र छटपटाए अनि त्यो स्थानमा गएर भन्न चाहन्थे, यो निर्दोष जीवलाई यस्तो पीडा दिनु अन्याय हो। त्रासको समाधान निर्दोषको बलिमा हुन सक्दैन। तर गाउँका मानिसहरूको डर, बाघको आतङ्क र समाजको मौनताले उसलाई रोकेको थियो भनेर यो चर्चा गरिएको छ। मकुनाको निधनमा आँसु बगाउनेले बिर्सिएको पाडोको रुदन भनेर यो चितवनमा मकुनाको यो मृत्यु भइसकेपछि यो विभिन्न विश्लेषक र विश्लेषकहरूले गरेका विज्ञप्ति वारहरूको कुरो थियो। त्यो पाडोको पनि रुदन निकाल, त्यसका पनि विज्ञप्ति निकाल भनेर भनेर झन् हेर्नुहोस् भन्दै अर्को समाचारतिर लागौँ। विदेशीलाई पर्वतारोहण शुल्कमा 36%ले बढाइयो, नेपालीलाई भने 100%ले बढ्यो भनेर अब हिमाल चढ्न जति तिर्नु पर्थ्यो त्यसको विदेशीलाई 26%ले 36%ले बढेछ, नेपालीलाई 100%ले बढेछ। हेर्नुहोस्, गाह्रो पारे। अब घरमै बसेर पैसा कमाउनुहोस् भन्दै कसैले तपाईँलाई भन्छ भने त्यो ठगी हो भन्ने शीर्षक राखेर समाचार लेखेको छ क्लिकमान्डुले। इन्जिनियरले दुई ठाउँमा जोडे भव्य महल भनेर ती ठगले चाहिँ दुई ठाउँमा भव्य महल जोडेछन्, तपाईँ हामीलाई चाहिँ अनलाइनबाट पैसा कमाऊ भनेर पुरै इन्फ्लुएन्स गर्छन् भन्ने चर्चा थियो यस समाचारमा। जेमा पनि बेङ्ने तारो, ब्याङ्क डुबाउने प्रयासमा अराजक समूहहरू छन्, कसको जगमा हुँदैछ यो आन्दोलन भनेर फेरि यो चर्चा पनि गरिएको छ क्लिकमान्डुको समाचार। अब बिमा पोस्टतिर लागौँ। सिंहदरबारभित्र आगोको मुस्लो, खानेपानी मन्त्रालय जल्यो भनेर खानेपानी पनि सुरक्षित रहेन। शेयर बजारमा कुन जीवन बिमा कम्पनीको कति छ लगानी भन्ने यो जीवन बिमापट्टिको डेटा आएको रहेछ। यो बिमा पोस्टको समाचार हो। शेयर बजारमा कस कसले कति कति लगानी गरे भनेर समाचार बनेको छ। सरकारी सिमेन्ट उद्योग बन्द भएर निजी उद्योगलाई अस्वाभाविक मूल्य वृद्धि गरेका छन् भनेर चङ्गुलमा परे यो उद्योग मन्त्री भण्डारी भनेर समाचार लेखेको छ। यो पनि बिमा पोस्टमै हो भन्दै हामी जान्छौँ यो मेरो लगानीतिर। नेपाल लाइफ इन्सुरेन्सको नाफा सामान्य बढ्यो, इपिएस कति भन्ने शीर्षक राखेर नेपाल लाइफ इन्सुरेन्सको सेकेन्ड क्वार्टर रिपोर्ट आए जस्तो देखिन्छ। एमाउन्ट इन 3 0 भनिएको छ। पौष 81 र असाढ 81को डिफ्रेन्सेस हो यो। फेरि अघिल्लो वर्ष पौष 81, यो मेरो लगानीले यस्तै काम गर्छ, जहिले मान्छेलाई म्यानिपुलेट गर्ने काम हो। कमसेकम अघिल्लो क्वार्टर र यो क्वार्टर डिफ्रेन्स हेर्नु पर्थ्यो। अब सरसर्ती यो डिफ्रेन्स असाढलाई त किन डिफ्रेन्सेस गर्नु, हेऱ्यो भने असाढको इपिएस 10 रुपियाँ 42 पैसा, अहिले इपिएस 11 रुपियाँ 41 पैसा रहेछ। त्यसपछि पी रेसियो अहिलेको 70 रुपियाँ 42 पैसा, 70.42 भने नेटवर्थ 154 रुपियाँ 51। यो गएको असारभन्दा नेटवर्थ पनि बढाएको रहेछ। अघिल्लो पटकभन्दा के थियो त्यो चाहिँ हेर्न बाँकी छ। असाढ 81 र पौष 81 अनि पौष 80 र पौष 81 पनि रहेछ तल। यो नेट अन प्रिमियम अघिल्लो पटकभन्दा यो पौष र अहिलेको पौषको डेटा हेर्दा 12%ले प्रिमियम बढेको रहेछ। टोटल इन्कम झन्डै 14% चान्सले बढेको रहेछ। Net benefit and claim paid हेऱ्यो भने 16%ले बढेको रहेछ। टोटल एक्सपेन्सेस हेऱ्यो भने 15%भन्दा बढीले बढेको छ। Net profit for the year 9.5%ले बढेको रहेछ। इपिएस चाहिँ अलिकति छिसिक्क बढ्यो अघिल्लो वर्षको पौष र यो वर्षको पौषमा भनेर 10 रुपियाँ 42 पैसा अघिल्लो वर्ष, यो पटक 11 रुपियाँ 41 पैसा भन्ने कुरो। अस्तिको त्यो क्यास पनि इन्ट्री गरेको छ भने त राम्रै हो भन्ने कुरो।
आयो। यो नेपाल लाइफको थियो। न्यादी हाइड्रो पावरको विद्युत बिक्री आम्दानी बढ्यो, नोक्सानी भने घट्यो भनेर अघि हामीले पढेका थियौँ मेरो नेपाली पैसामा, यता मेरो लगानीमा पनि रहेछ। यसपछि हाइड्रो पावर कम्पनीको खर्च घट्दा लाभांश दर बढ्न सक्ने भएर पनि लगानीकर्ताको आकर्षण हाइड्रो पावर सेक्टरमा देखिएको छ र हुन सक्छ भनेर चर्चा गरिएको रहेछ। यो मेरो लगानी सेयर गफमा भएका कुराकानी हुन्। ती कुरा गर्ने मान्छेको नाम चाहिँ प्रकाश दुलाल हो, उहाँ इपानका उपमहासचिव हुनुहुन्छ भनेर यसमा भनिएको छ। उहाँले लेखेका भनेका कुरा लिखितमा र अडियो भिडियोमा पनि छ भन्ने कुराको मेरो लगानीमा जानकारी छ। अब अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णयबाट एकाएक प्रचण्ड उत्साहित हुनुको कारण यस्तो छ भनेर पुरै अमेरिकी राष्ट्रपति ट्रम्पपछि र उनले गरेका कामपछि प्रचण्ड चाहिँ उत्साहित बनेका छन् भनेर यो मेरो लगानी चर्चा गरिरहेको छ। नाफासँगै बढ्यो नेपाल हाइड्रो डेभलपरको प्रतिशत आम्दानी भन्ने शीर्षकको समाचार छ। पौष 80 र पौष 81को डेटा हो। सेयर क्यापिटलमा परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लस हेऱ्यो भने झन्डै 91%ले बढेको रहेछ। पावर सेल्स हेऱ्यो भने 9.5%ले बढेको रहेछ। ग्रस प्रफिट हेऱ्यो भने 10.5%ले बढेको छ। अपरेटिङ प्रफिट हेऱ्यो भने झन्डै 11%ले बढेको देखियो। फाइनेन्सियल कस्ट झन्डै 66%ले घटेको रहेछ। प्रफिट फर the year हेऱ्यो भने झन्डै 31.1110%ले बढेको देखियो। इपिएस अघिल्लो पटक 18 रुपियाँ 45 पैसा थियो, अहिले 24 रुपियाँ 18 पैसा। नेपाल हाइड्रो डेभलपर। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 115 रुपियाँ 11 पैसा, अहिले 128 रुपियाँ 74 पैसा। पी रेसियो अहिले 35 रुपियाँ 19 पैसा। नेपाल हाइड्रो त गजब गरेछ। पी रेसियो पनि 35 भने त हाइड्रो पावरको ठिकै हो। मूल्य कति छ हौ? एनएसडिएलको रिपोर्ट त राम्रै आयो। सानीमा जीआइसी इन्सुरेन्सले घोषणा गर्यो लाभांश भन्ने शीर्षकको अर्को समाचार छ। सानीमा जीआइसी इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 7.5% बोनस र सोको कर परियोजनार्थ 0.3947% नगद लाभांश वितरण गर्ने घोषणा गरेको छ। ल 7.5 दिएछ, राम्रो, धन्न कर चाहिँ तिर्दिएछ। बिन्दुवासिनी हाइड्रो पावरको विद्युत बिक्री आम्दानी सामान्य घट्यो, नाफा कति भन्ने शीर्षक राखेर अर्को समाचार छ। सेयर क्यापिटलमा परिवर्तन छैन, बिएसडिसीको कुरा हो यो। अदर इक्विटी हेऱ्यो भने झन्डै 20%ले बढेको रहेछ। रेभिन्यू हेऱ्यो भने घटेको छ अघिल्लो पटकभन्दा यो पटक। अघिल्लो पटक 247 346, अहिले 246 444। ग्रस प्रफिट हेऱ्यो भने अघिल्लो पटकभन्दा यो पटक झन्डै आधी पर्सेन्टले घटेको रहेछ। अदर इन्कम हेऱ्यो भने झन्डै 90%ले घटेको छ। अघिल्लो पटक 252को पछाडि 3 0, अहिले जम्मा 25को पछाडि 3 0। फाइनेन्स कस्ट हेऱ्यो भने झन्डै 3.16ले घटेको रहेछ। प्रफिट फर the year हेऱ्यो भने झन्डै 8%ले घटेको छ प्रफिट पनि। एपिएस एनालाइज हेऱ्यो भने अघिल्लो पटक 16 रुपियाँ 75 पैसा थियो, अहिले 15 रुपियाँ 43 पैसा छ। नेटवर्थ हेऱ्यो भने अघिल्लो पटक 116 रुपियाँ 84 पैसा, अहिले 120 रुपियाँ 14 पैसा। पी रेसियो अघिल्लो पटक 30, अहिले 43.09। ल के हो त बिएसडिसीको त अलिकति डेटा चाहिँ घटेर आएको देखियो। समग्रमा हेर्दा एउटा फाइनेन्स कस्ट घटाए मात्रै राम्रो हो, अरू बाँकी त के अदर इक्विटी बढेको रहेछ। ल यो सँगै मेरो लगानीलाई पनि यति नै गरे हौ, यति नै। पाथिभरा केबल कारमा हेलिकप्टर जान मिल्ने अनि हेलिकप्टर जान मिल्ने पाथिभरामा केबल कार चाहिँ जाँदा किन विरोध गरे भन्ने शीर्षक राखेर क्यापिटल नेपालले समाचार लेखेको छ। सरकार सिटामोल र सिमेन्ट बेच्ने डिलर होइन, व्यवसाय निजी क्षेत्रले गर्छ, कानुन सरकारले बनाउँछ भनेर उद्योग मन्त्रीले भनेका छन्। यो कुरा पनि क्यापिटल नेपालमा छ। सरकार सिटामोल र सिमेन्ट बेच्ने डिलर होइन, व्यवसाय निजी क्षेत्रले गर्ने हो भनेर उद्योग मन्त्रीले भनेछन्। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गभर्नर अधिकारीको अन्तिम हस्ताक्षर हुन्छ, नीति नै यथावत रहने सङ्केत गरेका छन् भनेर गभर्नरले यो अर्थ संसारका पत्रकारलाई आँखा झिम्काएका छन्। यो खबर अर्थ संसारमै छ। राजनीतिक खेलमै स्वाहा हुँदैछ नयाँ स्टक एक्सचेन्ज भनेर यो पनि अर्थ संसारले लेखेको छ। लु स्वाहा स्वाहा गर्ने भए। अब सिंहदरबारतिर लागौँ। भारतीय रिजर्भ ब्याङ्कले घटायो 0.25%ले ब्याजदर भनेर हिजो चर्चित समाचार यो पनि थियो, भारतीय रिजर्भ ब्याङ्कले घटाएको। अब अर्को खबर छ, साताको पुँजी बजार 42 अङ्कले नेप्से बढ्दा 52 अर्बको कारोबार, अबको यात्रा कता भनेर एउटा विश्लेषण गरेको छ यो सिंहदरबार पोस्टले पनि। यो पनि पढ्दा घाटा नहुने कुरो हो। अब यसपछि हामी जान्छौँ लगानी न्युजतिर। लगानी न्युजमा पनि उनी उनी कुराहरू छन्। कुमारी सहकारी प्रकरण एमालेबाट निर्वाचित जिसस प्रमुख थापासहित 5 जनाले गरे 1.5 अर्ब अपचलन भनेर एमालेका टाउकेहरू पनि सहकारी ठगीमा लागेका छन् भनेर समाचार लेखिएको छ यो लगानी न्युजतिर। भने बाँकी पाथिभराकै कुरो छ सबै पत्रिकामा। अब ऊर्जा खबरतिर लागौँ। विपन्न नागरिकलाई बिना धितो 5 लाखसम्मको सेयर दिलाउन ऊर्जा मन्त्रीद्वारा सरकारवालासँग छलफल गरेका छन् भनेर अब बिना धितो 5 लाखसम्म कर्जा दिने सेयर कर्जा भन्ने कुरो आएछ सर्वसाधारणलाई। विद्युत सबस्टेसन अबको सञ्चालन र अपनाउनु पर्ने सावधानी भन्ने विषयमा लेख पनि छ। सुपर माछाखोलामा जुट्यो लगानी भनेर पुरै सुपर अगाडि नाम राखेपछि त मूल्य पनि अचाक्ली बढ्छ भनेर सुपर राखेर ल्याएछ माछाखोलाले भन्ने कुरा हामीले देख्दैछौँ। अब यसपछि अर्थबिटमा पनि खासै छैन। बस सेवाको भ्यालेन्टाइन अफर त हामीले हिजो पढिसकेका समाचार हो। आइजिआईले करिब 29.5 करोड रुपियाँ नगद लाभांश बाँड्ने भनेर लोपाखोवाको समाचार पनि यहीँ रहेछ भन्ने कुरासँगै कान्तिपुरमा नयाँ अपलोड भएको छ भने पढौँला, नभए हिँडौँला भन्दै गर्दा कान्तिपुर आइसकेछ। सरकारको जगै हल्लाइदिने भूमि अध्यादेश भनेर यो बक्स न्युज बनाएको छ कान्तिपुरले। पहिलो पृष्ठमा दुईजना व्यक्तिको भनाइ पनि छ, राधेश्याम अधिकारी र बलराम अधिकारीका, जुन अहिलेका मन्त्री र वरिष्ठ अधिवक्ता पनि हुन्। भाजपाले केजरीवाललाई लगायो झाडु 27 वर्षपछि दिल्लीमा भनेर कान्तिपुरको पहिलो पृष्ठको समाचारमा बक्स न्युज बनाएको छ भने प्रवेश वर्माले जसले केजरीवाललाई हराए भनेर पनि राखिएको छ। भेडा पालकलाई गोठालो भत्ता राख्नुपर्छ भन्ने विषयमा पनि चर्चा छ। अनि मेड इन नेपाल भन्ने शीर्षकमा सक्रिय राजनीतिसँगै उद्यममा युरोप अमेरिकासम्म शान्ताको अचार भनेर शान्ता चौधरीको पुरै पेजमा उहाँको फोटो र उहाँले गरेको उद्योगको फोटोसहित यो खबर कान्तिपुरमा छ। मन्त्रीको क्षेत्राधिकार बढाइयो, नियमन र कार्यविधि बनाउने अधिकार दिइयो भनेर कान्तिपुरको भित्री पृष्ठमा थप समाचारहरू छन्। अब दृष्टिकोण शीर्षकमा रैथानेसँग विश्वासमा विकासको परियोजना भनेर लेख छ झलक सुवेदीको भने संविधानले नचिन्ने दलीय संयन्त्रको बोझ भनेर यो सम्पादकीय छँदैछ। यसपछि हामी भित्री पृष्ठतिर लागौँ। एउटा अन्तर्वार्ता आएको रहेछ, कम्युनिस्टको मिठो ललिपपमा काङ्ग्रेस फसिरहेको छ भनेर शेखर कोइरालाले भनेछन्। उहाँको अन्तर्वार्ता पुरै कान्तिपुरको भित्री पृष्ठमा छ। कम्युनिस्टले देखाएको मिठो ललिपपमा काङ्ग्रेस भुलिरहेको छ भनेर भने। अब के होला, सात पोखरेली ब्यान्ड एउटै मञ्चमा छन् भनेर यो गीत सङ्गीतको कुरा पनि भित्री पृष्ठमा छ। अर्थवाणिज्यतिर लागौँ, ब्याज अनुदान र सहुलियत कृषि कर्जाको सीमा घटाइँदैछ भनेर अर्थवाणिज्यमा समाचार छ। क्यान इन्फोटेकमा कम्पनीका छुट र अफरहरू जारी नै छन् भन्ने कुराहरू पनि भएको रहेछ यस समाचारतिर। अब जाउँ भित्री पृष्ठका अरू थप समाचारहरू हेर्न।
लगानी संसार।
कता क्लिक भयो। यसपछि जान्छौँ हामी अब कता खेलकुदतिर जाउँ। खेलकुदमा एनआरटी बुढासुबा च्याम्पियन भएको रहेछ एनआरटी क्लब, यो पनि कान्तिपुरको अन्तिम पृष्ठमा छ भन्दै आजका लागि सङ्कलित समाचारहरू चाहिँ भ्याइयो भ्याइयो।
Audio Jungle.
यो 2 तारिक र 3 तारिकको डेटा हामीले 3 दिन जति पढ्यौँ। आज 9 तारिक हो, पुरानो डेटा पढ्ने बानी छैन। अब हामी जाउँ सिधै आजको प्रेरक प्रसङ्ग साधु र बिच्छी भन्ने शीर्षकमा। उहिले नेपालको पवित्र देवघाट क्षेत्रमा विभिन्न साधु सन्त र महात्मा र तिनका शिष्य बसोबास गर्थे। उनीहरू हरेक बिहान नजिकैको रहेको कालीगण्डकी नदीमा स्नान गर्न जान्थे र नदीमा डुबुल्की लगाएर बिहानी स्नान पुरा गर्थे। एक दिन एकजना महात्माले बिहानीको नदीमा स्नान गरिरहेका थिए। स्नान गर्दै गर्दा अकस्मात उनले नदीको पानीमा डुब्दै गरेको एउटा बिच्छी देखे। महात्माले सो बिच्छीलाई डुब्नबाट बचाउन आफ्नो अन्जुलीमा राखेर उसलाई पानीबाट बाहिर ल्याउने प्रयास गरे, तर बिच्छीले उनलाई डस्यो। बिच्छीको डसाइको पीडा सहेरै पनि उनले त्यसलाई बाहिर निकाल्न पटक पटक प्रयास गरे। बिच्छीले उनलाई पटक पटक नै डस्यो, तैपनि महात्माले हार मानेनन्। उनले यसलाई पानीबाट बाहिर निकालेर सुरक्षित बगरमा पुर्याइ छाडे। महात्माले बिच्छीलाई बचाउने प्रयास गरेको र बिच्छीले उनलाई पटक पटक डसेको विषय उनका शिष्य, अन्य साधु सन्त तथा महात्माले देखिरहेका थिए। उनी नदीबाट बाहिर आउन साथ सबैले एकै स्वरमा सोधे, हे महात्मा, यो बिच्छीले तपाईँलाई पटक पटक डस्दा पनि त्यसलाई बचाउनै पर्ने आवश्यकता के थियो? बिच्छीको डसाइको पीडा भुलेर महात्माले भने, बिच्छी एउटा निकै सानो जीव हो, अन्य प्राणीलाई डस्नु उसको धर्म हो। पानीमा डुबेर मर्ने बाँच्ने टुङ्गो नभएको समयमा पनि उसले आफ्नो धर्म भुलेन भने म मानिस भएर अन्य प्राणीमाथि दया गर्नु आफ्नो धर्म म कसरी भुल्न सक्छु भनेर ती महात्माले भनेको कुरा थियो। साधु र बिच्छी भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग। अब कतातिर लागौँ भन्दा एउटा दुईटा म्यासेज पटपट बजेका छन्, ती म्यासेजहरू पनि हामी हेर्नुपर्छ भन्ने कुरो थियो। पानी बिनाको खोला बेकार छ, पाहुना बिनाको आँगन बेकार छ, इज्जत बिनाको प्रेम बेकार छ, पैसा बिनाको रहर बेकार छ र गुरु बिनाको जीवन बेकार छ। त्यसैले जीवनमा एउटा गुरु आवश्यक छ भन्ने यो पठाउनु भएको थियो। उहाँलाई पनि मैले धन्यवाद भन्छु। बिचमा एउटा दुईवटा रिपोर्ट आएको छ, अफीको रिपोर्ट पनि पठाउनु भएको छ। यो रिपोर्ट भित्री रिपोर्टै पढ्न सकिँदैन, डेटा भए पढ्न सकिन्थ्यो। आजलाई ढिलो भयो, कविवरका कविताहरू छन् भने हेरौँ, नभए भने हामी निस्किन्छौँ। हेर्नुहोस्, आजलाई बिदा मागेर अब हिजो 6 फेब्रुअरीको रहेछ, 7:30 बजे आएको, उसले तिम्रो सहरमा आगो लगायो, तिमी ताली लगायौ, उसले तिम्रो घरमा आगो लगायो, तिमी ताली बजायौ, भोलि उसले तिमीलाई नै आगो लगाउँछ, त्यति बेला लगाउनका लागि तिमीसँग ताली हुँदैन, केवल खरानी हुन्छ भन्ने कुरा थियो। भन्ने कुरासँगै अब हामी लाग्छौँ आजको लागि। आइदिनु भयो, सुनिदिनु भयो, धन्यवाद। भन्नुभन्दा अगाडि आज च्याट पनि हामी पढ्छौँ। त्योभन्दा अगाडि अघि सुपर मेवा माछा खोला भन्ने समाचार सुन्दै गर्दा साथीको प्रतिक्रिया छ, अगाडि सुपर राखेपछि सेयरको भाउ उठ्छ भनेर सुपर माछा खोला हाइड्रो राखेको रे भनेर चर्चा पनि गर्नुभएको छ। अनि कमेन्टतिर लाग्छु। अब गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याटमा मैले त्यसै आचार्य राम्रो भनेको हो, एनएलआइसी भन्दा भनेर बिहान बिहानै पुरै चर्चा परिचर्चा रहेछ च्याटमा भन्ने कुरो देखेँ। कोही टिभी सेलको प्रचारमा हुनुहुन्छ, कोही एनएलआइसीको चर्चामा हुनुहुन्छ। हामी यसका डेटाहरू पनि पढिसक्यौँ। अपिको नाफामा 14,441%ले बढोत्तरी भनेको रहेछ। ओहो, कहाँ राख्ने होला यो पैसो? 14,441% भने कति पर्सेन्टले बढेको हो? इपिएस कति आएछ, नेटवर्क कति भएछ, त्यो पनि हेर्न पाए हुन्थ्यो। अब बजार बढ्ने मुख्य कारण के हो भनेर सोध्यो भने घट्नुपर्ने कारणै छैन भन्ने कुरो पनि आएछ। यसपछि हामी जान्छौँ अझै अगाडि। आफूले आफ्नो देशमा लागिरहनु, हरेक फुल फुल्ने याम हुन्छ, अरूको फुलेको देखेर डाहा नगरौँ, उनीहरू आफ्नै समयमा फुलेका हुन्, आफू फुल्ने समय पर्ख्यौँ भनेर कुनै पनि कम्पनी फुल्यो भनेर आफ्ना फुलेन भनेर पिर नगरौँ भन्ने पनि साङ्केतिक रूपमा भन्नुभएको जस्तो लाग्यो। कुनै पनि नियामक निकायको प्रभाव शून्य भएको सेक्टर भनेको त्यही एउटा अदर सेक्टर हो भनेर बिहान बिहान चर्चा गरिएको छ। जुन कम्पनीको भित्री कुरो भनौँ भने कुले लाम र सुइँकुच्चा ठोक्ने मान्छे थुप्रै छन्। त्यस कारणले धेरै चर्चा परिचर्चा गर्नुभन्दा त्यो कम्पनीको अवस्था कस्तो छ भनेर भित्र गएर हेरौँ। कमाउने पैसा अर्को कम्पनीमा बुक गर्ने र खर्च ल्याएर यतातिर बुक गर्ने हुँदाखेरि के हालत होला, त्यही भएर ठुला कुरा गरेर चर्चा गर्नुभन्दा भित्र के छ भनेर खुसुक्क काम गरौँ भन्ने कुरो पनि छ। त्यस कारणले चर्चा परिचर्चा गर्नुभन्दा पहिला भित्र गुदी चाहिँ के छ भन्ने कुरो बुझौँ। लकिङ खुल्दासम्म चाहिँ जीवितै भइदियो भने साह्रै राम्रो हुन्छ भन्ने हामीलाई लागिरहेछ। अब विश्वास कसको पनि गर्नु खै, विश्वास पनि कसको गर्नु खै, आफै जलाउँछु भनेको सिंहदरबारमा आगो निभाउन आफैले दमकल पठाएपछि भनेर विश्वास गर्न योग्य यो दुनियाँमा कोही रहेन भन्ने कुराको चर्चासँगै आजको लागि आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने करिब करिब 600 लगभग साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि रुम बन्द गरेँ। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरू सबैलाई जय होस्, सबैलाई राम्रो होस्, सबैलाई नमस्कार।